इन्डियाको बीसीसीआईले साथीहरू नेपालको तारिफ गरेको छ। एकदम खुसी लाग्छ यो कुराहरू सुनेर कि इन्डियाले पनि नेपालको तारिफ गरिरहेछ। इन्डिया भनौँ न अहिले बीसीसीआई बोर्डदेखि लिएर आइसिसीको मेन पर्सन इन्डियाकै मान्छे छ है। र बीसीसीआई बोर्ड कति ठुलो छ हजुरहरूले भन्नु पर्दैन होला। र एकदम खुसी लागेको छ कि नेपाली टोलीको बारेमा एउटा पोस्ट गर्दै लेखिएको छ। जस्तो त थाहा छ, नेपाली नेसनल टिम इन्डिया गएको थियो र त्यहाँ चाहिँ फुल फेसिलिटिज एक्सपर्टहरूका साथ चाहिँ प्र्याक्टिसहरू भइरहेको थियो, जसमा चाहिँ skill test, fitness test, game scenario गर्दै वर्ल्ड कप क्वालिफायरले स्पेसली फोकस गरेर चाहिँ त्यहाँ लेभल अपको प्र्याक्टिसहरू गरिरहेको थियो कि वर्ल्ड कप क्वालिफायरमा अगाडिको म्याचहरूमा कुनै त्यस्तो समस्या नहोस् भनेर। सो यो कुराहरू चाहिँ भनौँ न इन्डियन टिमको, इन्डियन क्रिकेट बोर्डको भनौँ न पेजबाट हेर्दाखेरि खुसी लाग्छ साथीहरू कि इन्डियाले पनि अब नेपाललाई चाहिँ आफ्नो सपोर्ट देखाउँदैछ। यसको रिजल्ट, अब प्र्याक्टिसको रिजल्ट त हामी हेरि नै हाल्छौँ। अहिले अस्ट्रेलिया टुरदेखि लिएर वेस्ट इन्डिज, त्यसपछि क्वालिफायर म्याच त हुन्छ नै। सो खुसी लागेको छ कि इन्डियाले सानो भए पनि यस्तो कुराहरू चाहिँ नेपालको लागि सपोर्ट गरिरहेछ। तर यतिले मात्र पुग्दैन है, यतिले मात्र म भन्छु पुग्दैन। बीसीसीआईले चाहिँ एउटा सिरिज पनि सेटल गर्नु पर्यो, सिरिज पनि मिलाउनु पर्यो नेपाल नेसनल टिम र इन्डियाको ए टिमसँग भए पनि। इन्डियाको मेन टिम ठिक छ, फुर्सद छैन होला, कतै बिजी छ होला, तर ए टिमसँग पनि एउटा सिरिज मिलायो भने चाहिँ मजा आउँछ के। त्यसपछि चाहिँ भनिन्छ कि हो साँच्ची नै चाहिँ इन्डियाले नेपालको सपोर्ट गरेछ, अनि मजा आउँछ क्या साथीहरू। हजुरहरूले यसमा के भन्नुहुन्छ, आफ्नो प्रतिक्रिया पनि हजुरहरूले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सो यसरी नै एउटा भिडियो पोस्ट गर्दै चाहिँ त्यसमा भनिएको छ कि इन्डियाबाट चाहिँ त्यहाँ चाहिँ fitness test, skill test, game सिनारीदेखि लिएर फ्युचर म्याचको लागि चाहिँ एकदम लेभल अफ प्र्याक्टिस भइरहेछ, फुल फेसिलिटिजका साथ त्यहाँ चाहिँ एक्सपर्टहरूको साथ चाहिँ फेसिलिटिजहरू दिएको थियो र त्यसको लागि thank you पनि भन्न चाहन्छौँ इन्डियालाई चाहिँ, बीसीसीआई बोर्डलाई। सो यसरी नै फ्युचरमा सहयोग गर्दै चाहिँ एउटा सिरिज राखिदिनु पर्यो म भन्छु। सो खुसी लागेको छ साथीहरू चाहिँ इन्डियाले चाहिँ बीसीसीआई बोर्डले चाहिँ नेपालको तारिफ र यसरी चाहिँ भिडियोहरू नेपालको नेपाली टोलीको पोस्ट गर्दाखेरि। हजुरले यसमा के भन्नुहुन्छ, आफ्नो प्रतिक्रिया पनि हजुरले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सो भेटौँ अब नेक्स्ट भिडियोमा नेक्स्ट अपडेट सम्बन्धी। सो आज भिडियो यहीँ नै अन्त गर्न चाहे। हस्त धन्यवादहरूको दिन शुभ रहोस्।